दिपाको तर्फबाट उपस्थित सबैजनामा हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी हाम्रो समूहको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन गर्न गइरहेका छौँ। यो कुरा त सबैलाई जानकारी भएकै कुरा हो। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने हुन्छ। त्यसैले आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यसै समूहको अध्यक्ष नन्द कुमारी गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद सभाध्यक्षज्यू। सभाध्यक्षको अनुमतिबाट कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहणलाई निरन्तरता दिन गइरहेको छु। आसन ग्रहणकै क्रममा आजका प्रमुख अतिथि वडा नम्बर 17 का वडा अध्यक्ष तीर्थराज अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी देवी थापा सुमित्रा भण्डारीज्यू ब्याज वितरण गरिदिनु होला अध्यक्षलाई र सभाध्यक्षलाई र प्रमुख अतिथिज्यूलाई। यसै गरी टोल विकास संस्थाका अध्यक्ष युवराज बरालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी समाजसेवी नरेश पोखरेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यससाथै समाजसेवी दीर्घबहादुर केसीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसैगरी टोल विकास संस्थाका सचिव यामप्रसाद पौडेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यामप्रसाद पौडेलज्यू अघि यहीँ देखिरहेको हुनुहुन्न। आसन ग्रहणको क्रममा संविधान सभाका सदस्य यसै टोल निवासी संविधान सभाका सदस्य राजु थापाज्यूलाई पनि हामी अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ, उहाँ आइसक्नु भएको छैन। छिमेकी आमा समूह जागृति आमा समूहको अध्यक्ष विष्णुमाया पौडेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विष्णुमाया पौडेल जागृति आमा जागृति, सरी जागृति। यसै गरी वयोवृद्ध आमा बालकुमारी भण्डारीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गराइदिनु हुन म उहाँको बुहारी श्रीमती एकेश्वर सोभिता भण्डारीज्यूलाई लिएर आइदिन अनुरोध गर्दछु। सक्नुहुन्छ होला? सक्नुहुन्छ? त्यो यथास्थानमै यसो उठाइदिएर आसन ग्रहण गराइदिनु हुन्छ है। अहिले यससँगै आमा समूहको पूर्व अध्यक्ष एवं आमा समूहको सल्लाहकार देवी थापाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसैगरी आमा समूहको पूर्व अध्यक्ष रम्बा थापाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आमा समूहकै पूर्व अध्यक्ष हेमा थापाज्यू पनि खै आउनु भइसकेको छैन, उहाँलाई आएपछि आसन ग्रहण गराउने नै छु। हामी आसन ग्रहणकै क्रममा छौँ। अब आमा समूहकै उपाध्यक्ष भगवती बरालज्यू पनि आफ्नो शैक्षिक शिक्षाको कारण र स्कुल जानुपर्ने कारणले अहिले उपस्थित हुन सक्नुभएको छैन। आमा समूहको कोषाध्यक्ष कल्पना बरालज्यूलाई पनि मञ्चमा आइ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सहसचिव श्यामकला गैरेज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यससाथै सदस्यहरू मिरा बरालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आमा समूहका कार्य समिति सदस्य तारा पौडेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आमा समूहकै कार्य समिति देवी थापा खत्रीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस जस्तै सीता गुरुङ, आमा समूहको कार्य समिति सीता गुरुङज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। साथै गङ्गा बरालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै आमा समूहको सल्लाहकार झरीमाया ढुङ्गानाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। झरीमाया म्याडम मञ्चमै आइदिनु होला। र सम्पूर्ण टोलवासी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आमा साथै सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबैमा धन्यवाद। ब्यानरमा पनि हस्ताक्षर गर्ने कि बत्ती चाहिँ कति बेरसम्म बल्छ। स्वागत मन्तव्यसहित संस्थाको संक्षिप्त गतिविधि र आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यसै समूहको अध्यक्ष नन्दकुमारी गुरुङज्यूलाई अनुरोध गर्दछु।
जनजागरण आमा समूहको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, छिमेकी आमा समूहका अध्यक्षज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यू, टोल विकास संस्थाका उपाध्यक्षज्यू र टोल विकास संस्थाका सचिवज्यू एवं पदाधिकारीज्यूहरूमा, यसै गरेर आमा समूहका भूतपूर्व अध्यक्षज्यूहरू र संस्थाका संस्थापक सदस्य मनसुबा गुरुङज्यू, समाजसेवी दीर्घबहादुर गुरुङज्यू, केसीज्यू लगायत नरेश पोखरेलज्यू र कार्य सञ्चालन समितिका उपाध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारी र सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय टोलवासी दिदीबहिनी दाजुभाइहरूमा म जनजागरण आमा समूहको अध्यक्षको नाता र परिवारबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। यस संस्थाको आदरणीय समाजसेवी विकास प्रेमी आमा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। विश्व नै अहिले कोरोना भाइरसको महामारीमा परिरहेको बेलामा पनि हामी सुरक्षित साथ आफ्नो संस्थाको विधान अनुसार तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा सरिक भएका छौँ। अध्यक्षको हैसियतले जनजागरण आमा समूह संस्थाको राख्न गइरहेकी छु। यस संस्थाको उद्देश्य समाजमा कुरीति अन्धविश्वासलाई न्यूनीकरण गर्ने, अन्ध अपाङ्ग असहाय वर्गलाई सहयोग गर्ने, बाटो खानेपानी सार्वजनिक स्थलहरूको निर्माण जीर्णोद्धार सम्भार साथै टोल वातावरण सरसफाई गर्ने र समुदायमा अशिक्षित अन्धविश्वास बेरोजगार समुदायमा चेतना जगाउने किसिमका कार्यक्रम सञ्चालन गर्ने, महिला दिदी बहिनीहरूको आय आर्जन वृद्धिका लागि कोष जम्मा गरी कार्यक्रम सञ्चालन गर्ने, सामाजिक विसङ्गत हटाई स्वस्थ समाजको निर्माण, महिलालाई घरेलु हिंसाबाट मुक्ति दिलाउन जागरण अभियान साथै धर्म संस्कारको विकास र सम्वर्धन साथै महिला सशक्तिकरण तालिम सञ्चालन गरी सक्षम महिला नेतृत्वको विकास गर्ने रहेको छ। सर्वप्रथम 2063 सालदेखि नै यस टोलमा हाम्रा अग्रज समुदाय प्रेमी समाजसेवी महिला मनसुबा गुरुङ लगायत अन्य दिदीहरूले आमा समूह नामाकरण गरी एउटा अनौपचारिक रूपमा समिति बनाउँदै समय सापेक्ष विकासका कामहरू गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। महिला नारी दिदी बहिनीहरू मिली समाजमा विवाह, व्रतबन्ध, घर पैँचो आदिमा नाचगान गरी रकम सङ्कलन गर्दै र उक्त रकम समूहका सदस्यहरूलाई ब्याजमा लगाउने र कोष बढाउने काम भएको पाइन्छ। समाजमा चार दिशाबाट बसाइँ सराई आई बसोबास हुँदै जाँदा आवश्यकहरू आउने क्रम जारी भइरह्यो र उक्त सङ्कलित रकमलाई समुदायमा आवश्यक भाँडाकुँडा बर्तन खरिद गरी समाजमा आवश्यक परेको बेला अहिलेसम्म पनि चलाउँदै आएको यहाँहरूमा सर्वविदितै छ। यसरी दिनहरू बित्दै जाँदा कुनै पनि काम कुरामाथि छलफल गर्दा कहिले खेतको कान्लामा, कहिले कसैको घर आँगनमा मिटिङ बस्ने कार्य भइरहँदा धेरै बाधा अडचन आउने महसुस नभएको पक्कै होइन। कहिलेकाहीँ पानी पर्ने, कहिले घाम गर्दै मिटिङ सकिने गर्थ्यो। यसै क्रममा कतै खाली सार्वजनिक जग्गा पाए हामी आमा समूहले जसरी भए पनि भवन बनाउन पाए भन्ने सपना सपनामै सीमित रहन्थ्यो। 2075 सालमा आइपुग्दा कुनै पनि काम योजना मागको लागि समूहलाई संस्थागत रूपमा वैधानिक मान्यता आमा समूहलाई दर्ता गर्दा सजिलो होला भन्ने हामीमा चासोको विषय रह्यो। 2075 साल तत्कालीन समयमा श्री रम्बा राणा थापाको अध्यक्षतामा समिति गठन भयो। त्यसमा मलाई सचिवको पदमा काम गर्ने अवसर मिल्यो। समय आमा समूहलाई अझ अगाडि बढाउन तत्कालीन समिति काँधमा काँध मिलाई सङ्गठित रूपमा अघि बढे। पूर्णतः हामी विभिन्न मिटिङमा छलफल पश्चात हामी जिल्ला प्रशासन कार्यालयमा पुगी विधान दर्ता गर्न सफल भए। 2065 साल जेठ 2 गते प्रमाणपत्र हात परेको यहाँहरू समक्ष जानकारी गराउँदछु। र हाम्रो आमा समूहको नाम श्री जनजागरण आमा समूह पोखरा 17 बिरौटा कायम भयो। हामीले संस्था दर्ता गरेपछि हाम्रो वडा नम्बर 17 को कार्यालयमा विभिन्न प्रस्तावनाहरू, योजनाहरू पेश गरेका थियौँ। हुन सक्छ हाम्रो पहुँचमा कम भएर होला वडा कार्यालयबाट कुनै पनि कार्यक्रमहरू योजना पाउन सकिरहेको छैन। आशा छ भावी दिनहरूमा हाम्रा आजका प्रमुख अतिथिज्यूबाट कुनै पनि कार्ययोजनाहरू पार्न सहयोग मिल्नेछ भन्दै म अनुरोध गर्न चाहन्छु। तत्पश्चात 2075 साल असोज 19 गते हाम्रो संस्थाको प्रथम साधारण सभा तथा प्रारम्भिक अधिवेशन सम्पन्न भयो। उक्त अधिवेशनमा पुनः हाम्रो यस टोलका आदरणीय अग्रज दिदीहरूबाट साथै निर्वाचन मण्डलले समूहको अध्यक्षमा सिफारिस पुनः गर्नुभयो र म पुनः अध्यक्षको रूपमा चाहिँ स्थापित भएँ र मेरो 11 मौजुदा सदस्यीय कार्य समिति बन्यो। उहाँहरूको नाम म सुनाउन गइरहेको छु। अध्यक्ष नन्दकुमारी गुरुङ आफै भयो, उपाध्यक्ष भगवती रेग्मी बराल, अहिले उहाँ टिचर हुनुहुन्छ, अहिले स्कुलमा व्यस्त हुनुहुन्छ।
जे भए पनि उहाँको चाहिँ एकदम यसमा ठुलो योगदान रहेको म जानकारी गराउन चाहन्छु। र सचिव दिपा शर्मा, कोषाध्यक्ष कल्पना बराल पौडेल, सहसचिव सुमित्र गैरे, सदस्य मिरा बराल, सदस्य तारा पौडेल, सीता गुरुङ, देवी थापा, सुमित्रा दियाली र गङ्गा बराल। र यसै गरी हामीले सल्लाहकारमा देवी थापा, उहाँ चाहिँ नि टोल विकास समितिको उपाध्यक्ष पनि हुनुहुन्छ र झरीमाया ढुङ्गाना उहाँ टिचर हुनुहुन्छ, आजलाई उहाँले बिदा लिनुभएको छ, एकदम हर्षित छु। र कृष्ण कुमारी शाह मल्ल हाम्रो चाहिँ नि सल्लाहकारमा उहाँहरू हुनुहुन्थ्यो। समयले कोल्टो फेर्दै गयो, हाम्रा छलफल हुँदै सामाजिक कार्यहरू हुँदै गयो र हाम्रा आदरणीय अग्रज समाजसेवी नरेश पोखरेल दाईलाई सम्झन चाहन्छु। उहाँले खानेपानीको बोरिङनिर प्रति जग्गा छ, यसमा समूहको भवन बनाउन राम्रो हुन्छ, म सहयोग गर्न तयार छु भनी हामीलाई चाहिँ नि वचन दिनुभएको थियो। र उहाँबाट यो सल्लाह साथै टोल विकास अध्यक्ष युवराज बराल, सचिव एम प्रसाद लगायत समाजसेवी आदरणीय दाजु दीर्घ केसी र अरू पनि दाईहरूबाट हामीलाई प्रेरणा, ज्यूबाट प्रेरणा दिनुभयो र हामी सम्पूर्ण आमाहरू सामुदायिक भवन बनाउने जमर्कोमा सरिक भयौँ। त्यसपछि हामीले टोल विकास समिति लगायत सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूको आम भेला गरी प्रत्येक घरधुरीमा कम्तीमा 5000 सहयोग उठाउने निर्णय गर्यौँ र लगत्तै निर्माण समिति, कोष सङ्कलन तथा परिचालन समिति, अनुगमन समिति गठन गरी भवन निर्माण कार्य सम्पन्न भयो। 2076 पौष 26 गते माननीय सांसद रामजी बरालज्यूको प्रमुख आतिथ्य र वडा नम्बर 17 आजका प्रमुख अतिथि उहाँको विशेष अतिथिमा चाहिँ नि भवन समुद्घाटन भएको यहाँहरूमा सर्वविदितै छ। गत वर्षहरूमा देउसी भैलोमा जम्मा रकमबाट हामी आमा समूहका दिदीबहिनीहरू वनभोज खाने, भ्रमण जाने जुन हाम्रो एउटा प्रथा थियो, त्यसलाई हामीले 3 वर्ष यता हामीले रोका गरी व्यक्तिगत खर्चबाट मात्रै पिकनिक भ्रमण जाने व्यवस्था गरेका छौँ। आदरणीय टोलवासी आमा दिदीबहिनीहरू, जनजागरण आमा समूहले समय समयमा विभिन्न सङ्घ संस्थालाई विभिन्न रकमहरू सहयोग गरिँदै आएको यहाँहरू समक्ष राख्न चाहन्छु। दीपक सुवेदी, उहाँ चाहिँ नि आरुखरका फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 को हुनुहुन्थ्यो। उहाँलाई ब्रेन ट्युमर भएको हुँदा उहाँलाई पनि हामीले त्यस्तै 59,000, यहाँ चाहिँ अहिले यो रकम चाहिँ सचिवले खुलाउनुहुन्छ। सहयोग र सेभ the children संस्थालाई महायज्ञ, शान्ति, विश्व शान्ति पूजा, असहाय बाढी पीडित, मानव आश्रम आदि ठाउँहरूमा विभिन्न समयमा सहयोग गरिँदै आएको र रकम सचिव कोषाध्यक्षज्यूको प्रतिवेदनबाट यहाँहरूले जानकारी पाउनुहुनेछ। अन्तमा यहाँबाट समक्ष यो निवेदन राख्न चाहन्छु। उद्घाटन सत्रपछि हाम्रो समूहको दोस्रो अधिवेशन रहेको हुँदा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई कार्यक्रमको अन्तसम्म बसी आफ्नो समाजलाई सही मार्गमा अगाडि बढाउनको लागि योग्य उम्मेद्वार चयनमा सहयोग गरिदिनु हुन पनि यहाँहरू समक्ष यही मञ्चद्वारा अनुरोध गर्दछु। यहाँ उपस्थित जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, संस्थाको विधान अनुसार सञ्चालक समितिमा उम्मेदवारी दिन सक्नुहुनेछ। संस्थाको नियम अनुसार कार्य समिति चयन हुने पनि यहाँहरू समक्ष जानकारी गरिन्छ। हामी जनजागरण आमा समूहले दोस्रो साधारण सभापछि अहिलेसम्म गरिँदै आएका कार्यहरू सचिवको प्रतिवेदनमा प्रस्तुत हुने जानकारी गरिन्छ र भावी कार्यक्रम अधिवेशनपछि सुनाउनेछ। अन्तमा आज यस संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, समाजसेवी, समाजप्रेमी, विकासप्रेमी अग्रज दिदीबहिनीहरूमा पुनः एकपटक म स्वागतम भन्दै अहिलेलाई बिदा चाहन्छु। जय आमा समूह।
धेरै धेरै धन्यवाद आजका सभाध्यक्ष तथा आमा समूहको अध्यक्ष नन्दकुमारी गुरुङज्यूलाई। हामी कार्यक्रमको निरन्तरतामै छौँ।
अगाडि पत्रकार सरलाई देखिरहँदा पनि आसन ग्रहण गराउन बिर्सिएछु, त्यसैले पत्रकार जीवन सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सचिवको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। म आफै प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। जनजागरण आमा समूहको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवी दीर्घबहादुर केसीज्यू, समाजसेवी नरेश पोखरेलज्यू, आमा समूहका पूर्व अध्यक्षज्यूहरू, आमा समूहका सल्लाहकारज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू। सभापछि अहिलेसम्मका कार्यकालमा गरेको कामहरू म सचिवको प्रतिवेदन वाचन गर्न गइरहेकी छु, ध्यान दिएर सुनिदिनु होला। दोस्रो साधारण सभापछि नियमित र आकस्मिक गरी 16 पटकसम्म बैठक बसेको 17 नम्बर वडाको निमन्त्रणालाई स्वीकार गरी विश्व शान्ति पूजामा सहभागी भई समूहको कोषबाट 3000 र सहभागी समूहका सदस्यहरूबाट रकम उठाई 5000 सहयोग गरेको। लायन्स क्लब अफ सेन्टर सिटीद्वारा सञ्चालित कार्यक्रममा सहभागी भई क्यान्सर पीडितलाई 5500 सहयोग गरेको। भवनको दोस्रो तला निर्माण कार्य सम्पन्न गरिएको। प्रदेश सरकारले स्थापना गरेको कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषमा 50,000 सहयोग गरेको। राम मन्दिर अगाडि कुलोको डिलमा रेलिङ राख्ने काम सम्पन्न गरिएको। Lions Club of Pokhara Diamond भिलेजको आयोजनामा महिलाहरूका लागि क्षमता अभिवृद्धि तालिममा टोलका दिदीबहिनीहरूलाई सहभागी गराई तालिम प्राप्त गरेको। प्राकृतिक रूपमा भइपरि आउने आपद विपदमा सहयोग गर्ने उद्देश्यले आमा समूहको नेतृत्वमा प्राकृतिक विपद कोष स्थापना गरेको, जसमा देवी थापा संयोजक, अन्जु छेत्री सदस्य, पवित्रा पोखरेल सदस्य, मीरा बराल सदस्य, शान्ता कुमारी गुरुङ सदस्य रहनुभएको छ। छिमेकी जिल्ला बागलुङको ढोरपाटनमा गएको बाढीले सयौं घर बगाएर ठूलो धनजनको क्षति भएको स्मरण गर्दै उक्त ठाउँमा बाढी पीडितलाई विपद कोषबाट खाद्यान्न, लत्ता कपडा सहित रु 30,000 नगद सहयोग गरेको। पोखरा महानगरपालिका वडा नम्बर 17 मा रहेको मानव सेवा आश्रममा खाद्यान्न सामग्री सहयोग गरेको। आर्थिक वर्ष 2076-77 मा लेखा परीक्षक अडिटर बुद्धिनाथ बरालले गरेको आम्दानी खर्चको प्रतिवेदन विवरण र आन्तरिक आम्दानी खर्चको विवरण कोषाध्यक्षज्यूबाट पाउनुहुने नै छ। लायन्स क्लब अफ मिड टाउनको वर्तमान अध्यक्ष रुक्माङ्गद भण्डारीज्यूको पहलमा 3 महिने गृहिणी कम्प्युटर तालिममा समूहका 15 जना सदस्यहरूलाई सहभागी गराइएको। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि टोलभित्रका सडकको पोलमा बत्ती राख्ने काम गरिएको। यति भन्दै मैले यस प्रतिवेदनको वाचनको अन्त्यमा यहाँहरूबाट प्राप्त भएको सकारात्मक र सुधारात्मक सुझावहरू हाम्रो लागि प्रेरणाका स्रोत बन्नेछन् भन्दै मेरो 2 वर्ष सचिवको कार्यकालमा सबैले विभिन्न सहयोग गर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म कार्यक्रमलाई अगाडि नै बढाउन गइरहेको छु। हामी कार्यक्रमको निरन्तरतामा नै छौँ। कार्यक्रमको निरन्तरतामा शुभकामना मन्तव्य प्रस्तुत गर्न गइरहेको छु। म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन यसै समूहको सदस्य कमला बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आमा समूह तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, पोखरा महानगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्षज्यू, टोल सुधार समितिका अध्यक्षज्यू, समाजसेवीज्यू, नरेश पोखरेलज्यू, दीर्घनारायणज्यू लगायत भूतपूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, छिमेकी आमा समूहका ज्येष्ठ नागरिकज्यूहरू, पत्रकारज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, कुलाका डिलहरूमा हिँडेर आमाहरूले कुनै खेतका इत्लामा काङ्लामा आमा समूहको मिटिङ बसेर अहिले हामीले ती 14 वर्ष अगाडिदेखिका जति जोड जुलुम गरेर उहाँहरूले आर्जेका सम्पत्ति थिए, अहिले हाम्रो अगाडि यो सम्पत्तिलाई सदुपयोग गरी एउटा महल निर्माण भएको छ। यो हाम्रो महल हो भनेर हामीले बुझ्नुपर्छ। यो महललाई अब हामीले कसरी संरक्षण गर्ने, अब हामी तपाईँ हामी सबैको दायित्व छ। त्यसै कारण म आमा दिदीबहिनीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि पूर्व 14 वर्षभन्दा अगाडिदेखिका दिदीबहिनी लगायत अहिलेको समितिलाई जोरदार तालीले तपाईँहरूले स्वागत सम्मान गरिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने यस्तो भवन बनाउनु भनेको कुरा चानेचुने कुरा होइन। यो भवन, यो सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसै कारणले यी सामाजिक सम्पत्तिहरूलाई संरक्षण गर्नको लागि तपाईँहरूले आज अधिवेशन पनि भएको हुनाले एउटा जजारू अहिलेको समितिले भन्दा पनि अझ काम गर्न सक्ने समितिको निर्माण गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म अलिकति विगतलाई कोट्याउन चाहे। हामीले योभन्दा अगाडि केही कार्यक्रमहरू वडा नम्बर 17 मा पेश गरेका थियौँ। अघि अध्यक्षको प्रतिवेदनमा पनि आइसकेको छ। 5वटा कार्यक्रम हामीले पेश गरेका थियौँ, त्यसमा हामीले कुनै पनि कार्यक्रममा सहभागी हुन सकिरहेका छैनौँ र अहिलेसम्म हाम्रो जनजागरण आमा समूहलाई कुनै अनुदान, कुनै सहयोग, कुनै तालिम भन्ने कुरा वडाबाट हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। तथापि नसक्दा नसक्दै पनि यहाँका दिदीबहिनीहरूको कार्यक्रम हेर्दा र कौशी खेतीहरू गर्दै गर्दा विभिन्न किसिमका खाली जग्गाहरूमा तरकारीको एउटा लगाउने सिस्टम बसाल्दै गर्दा अहिले हेर्दै गर्दा कम्प्युटर तालिम दिनुपर्छ भनेर कोही व्यक्तिले हामीलाई सहयोग गरेर 15 जना सदस्यहरूलाई तालिम नेतृत्व विकास गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूसित माग गरी हामीले तालिम लिन सफल भएका छौँ। तर वडाबाट हामीलाई अहिलेसम्म सहयोग नपाएकोले आज हामी प्रमुख अतिथिको हैसियतमा यहाँ रहिरहनु हुँदा हाम्रो भवन एउटा बाहिरबाट बनेको मात्रै हो, तर भित्र कुनै पनि फर्निचरहरू नभएको हुनाले पक्कै पनि यसलाई मनन गरिदिनु हुनेछ। फर्निचरको ज्यादै आवश्यकता भएको हामीले महसुस गरिरहेका छौँ। गुन्द्री ओछ्याएर बस्न पर्ने स्थिति छ। त्यसैले आज म आजका प्रमुख अतिथिज्यूसँग विनम्र अनुरोध, हाम्रो एउटा भवनको लागि फर्निचरको व्यवस्था कतैबाट मिलाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हामी कार्यक्रमको निरन्तरतामा छौँ। हामीले यस टोलमा रहेका वयोवृद्ध आमाहरू दुईजनालाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। दोसल्ला ओढाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै सोभिताज्यू आमालाई अगाडि लिएर आइदिनु होला। र अर्को
95 है। ल साह्रै खुसी लाग्यो।
फोटा देवी थापाज्यू फोटा चाहिँ खिच्नु उहाँले।
ल नमस्कार। कति वर्ष हुनुभयो हजुर? 80 हुनुभयो।
बढाउँदै गर्दा हाम्रो प्रमुख अतिथिज्यूको समय पनि अलि छोटो नै रहेछ। त्यसैले गत साल भवन निर्माणको क्रममा विविध कारणवश हामीले प्रमाणपत्रहरू सम्मानपत्र वितरण गर्दा विविध कारणवश छुटेका सम्मानपत्रहरू साथै हाम्रो समाजसेवी नरेश पोखरेलज्यूले हाम्रो भवनमा पानी जस्तो ठुलो कुरा सहयोग गर्नुभएको थियो। उहाँलाई हामी गत साल पनि पत्र पठाएका थियौँ, उहाँ आफ्नो कारणले आउन सक्नु भएन र आज उपस्थित हुनुभएको छ। हामी धेरै खुसी छौँ। त्यसैले उहाँलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन आजको प्रमुख अतिथिज्यूलाई म पुनः आग्रह गर्दछु। वडा नम्बर 17 बिरौटा निवासी तपाईँ श्री नरेश पोखरेलज्यूबाट यस जनजागरण आमा समूहद्वारा निर्मित बहुउद्देश्य सामुदायिक भवन निर्माणमा खानेपानी धारा जडान गर्नुभई समाजलाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस भवन उद्घाटन समारोहको अवसरमा यहाँलाई ससम्मानका साथ यो कदर पत्र प्रदान गरिएको छ। अझै फराकिलो मन हुनेछ हाम्रो सरको हामीप्रति।
कार्यक्रम सञ्चालिकाज्यूलाई श्री जनजागरण आमा समूहको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमको आदरणीय सभा अध्यक्षज्यू एवं यस संस्थाको अध्यक्षज्यू, विशेष अतिथिको रूपमा रहनुहुने यसै क्षेत्रका सामाजिक व्यक्तित्व युवराज सर लगायत सरहरू र आमा समूहका विभिन्न संस्थापना कालदेखि वर्तमानसम्मका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, उपाध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यहाँहरू सबैलाई पोखरा महानगरपालिका वडा नम्बर 17 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु। अब यो साँच्चै भन्नुपर्दा यहाँहरूको यो जागरुकता असाध्यै राम्रो छ। वडा नम्बर 17 भरि नै अब यहाँ मात्रै राम्रो भन्दा फेरि अरूलाई नराम्रो लाग्ला, तर तपाईँ दिदीबहिनीहरूको सक्रियता साह्रै राम्रो छ। तपाईँहरूको सक्रियतामा तपाईँहरूको हौसलालाई हामीले अलिकता केही सम्बोधन गर्न पाए हुँदो भन्ने हाम्रो मनमा पनि छ। यहाँहरूले कुरो राख्नु भएको छ, अहिले केही फर्निचरहरूको कुरा राख्नु भएको छ। अब मैले अहिले ठ्याक्कै नै भनिनँ, म युवराज सरसँग थोरै सल्लाह लिएको छु। अब के कति गर्न सकिन्छ, अहिले यो कोभिडको कारणले पनि वडा नम्बर 17मा खासै त्यस्तो कुनै खालको बजेटहरू विनियोजित छैन र नभए तापनि आगामी शीर्षकमा राखेर पनि तपाईँहरूको यो हौसला जागर, तपाईँहरूले गरिरहनु भएको मेहनत हामीले केही न केही सम्बोधन गर्ने कुरा मैले यहाँहरूको बिचमा राख्दछु। र अर्को कुरा, यो अहिले हामीले तल पावर हाउसमा एउटा खेल मैदान बनाउँदैछौँ, यो तपाईँहरूकै बाटो भएर झर्ने हो। अब मिलेसम्म वडा कार्यालयलाई पनि तहीँ लैजाने कि भन्ने छ। करिब 9 रोपनी जग्गा त्यहाँ भेटिएको छ, हामीले अस्ति मात्रै सर्वे गऱ्यौँ। त्यो भयो भने राम मन्दिर जनजागरण टोल हुँदै वडा कार्यालय भन्नु नै राम्रो भयो, तल खेल मैदान बन्नु नै राम्रो भयो। यो बाटोलाई नै मुख्य बाटाको रूपमा हामीले प्रयोग गर्न सक्छौँ भनेर त्यसमा पनि लागेका छौँ। त्यो भयो भने तपाईँहरूका यी सानातिना सम्बोधनहरू त्यहीँभित्र हुन्छन् जस्तो मलाई लाग्छ। विकासको कुरामा वडा नम्बर 17 को एउटा गौरवको योजना हामीले भनेका छौँ। करिब 9 करोड रुपियाँको लागत एस्टिमेटमा त्यसको डिपिआर तयार भएर काम अगाडि बढेको छ। त्यो एउटा प्रदेश स्तरको रङ्गशाला बन्ने भएको हुँदा त्यसको मुख्य बाटो यही कायम भएर गइदियो भने तपाईँहरूको विकास तपाईँहरूले मागिरहनु पर्ला जस्तो मलाई लाग्दैन। किनभने मुख्य बाटो मुख्य यही नै हामीले कायम गऱ्यौँ भने यो राम मन्दिर भनेको एउटा चिनारी नमेटिने संस्था हो। राम मन्दिर कहाँबाट तल झर्ने भनेपछि अलमलै परेन। राम मन्दिर, राम मन्दिरबाट जागरण टोल, जागरण टोलबाट ठ्याक्कै हुन्छ। र हामी यो प्रयासमा छौँ र जहाँसम्म यो हुन्छ होला। माननीय रामजी सर र म आएको थियौँ। तपाईँहरूले सानो जग्गालाई सदुपयोग गरेर यहाँ दिदीबहिनीहरूलाई यो सानो भए नि एउटा आश्रम स्थल बनाउनु भएको छ, आमा समूह भवन। यसले एउटा के जागरण देखाउँछ भने तपाईँहरूका भावी सन्ततिलाई हाम्रा आमाहरूले बुवाहरूले यसरी सामाजिक क्षेत्रमा काम गर्नुभएको थियो, हामीले पनि केही काम गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा जगाउँछ।
तसर्थ तपाईँहरूले गरेको कुरा राम्रो नराम्रो, ठुलो होला सानो होला, कसैले यसलाई कस्तै ढङ्गले भनौँ, कसैले कस्तै ढङ्गले भन्लान्, तर आफ्नो लक्ष्यअनुसार तपाईँहरूले सक्दो सहयोग गरेर यो काम गर्नुभएको छ। यो तपाईँहरूको असाध्यै राम्रो सराहनीय छ। यो आज तपाईँहरूको उपस्थितिले पनि जनाउँछ तपाईँहरूमा एकता छ, एकरूपता छ, एकताबद्ध छ, एकता छ। तसर्थ यो विकास हुन्छ। जहाँनिर एकता हुँदैन विवादित हुन्छ, जहाँनिर त्यति धेरै राम्रो विकास हुँदैन, गाह्रो पनि हुन्छ। तसर्थ तपाईँहरूको यो जनजागरण आमा समूहको यहीँदेखिको प्रयास प्रयत्न, हाम्रो अध्यक्षज्यूको पनि सक्रियता धेरै राम्रो छ। यहाँ अहिले कार्यक्रम चलाउने सचिव बेग्लै मैले हेरेको छु, तपाईँहरू धेरै राम्रो सक्रिय काम गर्नुभएको छ। वडाबाट हामीले एउटा पनि पाएनौँ भन्नुभएको छ। मैले त्यसो भएर अहिले बिहान अध्यक्षज्यूलाई भनेको थिएँ, अब यहाँ बोल्ने क्रममा प्रमुख अतिथिको हैसियतले वडा अध्यक्ष बोलौँला, केही भएन, सबैजना जनप्रतिनिधिलाई बोलाएर बोल्न दिनलाई अनुकूल समय नपुग्न पनि सक्छ। तर हामीलाई केही कुरा के बाध्यता छ भने यो महिलाहरूको कार्यक्रमहरूमा उहाँहरूलाई पनि यहाँ बोलाइदिनु भयो भने तपाईँहरूले हाम्रै अगाडि उहाँहरूलाई भनिदिँदा फेरि सजिलो हुन्छ। तसर्थ हामीले कतिपय कुराहरू तपाईँहरूलाई नसम्झेको चाहिँ हुँदैनौँ, तर कार्यक्रममा कहाँ तपाईँहरू छुट्नुभयो भन्दाखेरि हामीलाई अलिकति दुःख लाग्छ। हामीलाई जे चिज आएको छ त्यो चिज हामी समानताको हिसाबले तपाईँहरूलाई दिन सकिन्छ भने पनि तपाईँहरूलाई अहिले यदि थोरै पैसा छ, थोरै रकम छ, तपाईँहरूको कुनै यसले कार्ययोजना बन्दैन। अर्को वर्षको अर्को कार्यक्रममा तपाईँलाई हामी दिन्छौँ, अहिलेलाई दिन सकिएन भनौँला, केही न केही त भनौँला, हुँदै हुन्न त भन्नै मिल्दैन। तसर्थ यो कुरालाई पनि नजिकबाट तपाईँहरूले चाहिँ हेरिदिनु भयो भने अलिकति सजिलो हुन्छ। हामी कहाँ अब अहिले संविधानले व्यवस्थापन गरेको छ, हामी कहाँ त अझ 3 जना महिला हुनुहुन्छ, सायद अरू वडामा छैन। एउटा जनजातिको महिला हुनुहुन्छ, एउटा दलित महिला हुनुहुन्छ, एउटा महिला सदस्य हुनुहुन्छ, 3टा महिला छ। प्राय वडाहरूमा 2टा महिला, एउटा महिला सदस्य, एउटा दलित महिला सदस्य हुनेमा हाम्रोमा 3 जना हुनुहुन्छ। तसर्थ यो महिला दिदीबहिनीहरूको कार्यक्रममा तपाईँहरूले बोलाइदिनु भयो भने उहाँहरू आउनुभयो भने पनि, आउनु भएन भने पनि हामीले बोलाएको आउनु भएन भनेर तपाईँहरूलाई भन्ने ठाउँ रहेको हुन्छ। तसर्थ महिला दिदीबहिनीहरू नै लाई नै हामीले चाहिँ कसरी यो अगाडि बढाउने, तपाईँहरूलाई सचेतनामूलक कार्यक्रमहरू कसरी गराउने, अरू सायद पुरुषहरूको लागि पनि नहुने त होइन, तर पुरुषहरूको यो सचेतना कार्यक्रमहरूमा सहभागिता एकदम न्यून रहन्छ, महिला दिदीबहिनीहरूको प्रशस्त हुन्छ। तसर्थ यी कुराहरूमा पनि आगामी दिनमा हामीले यसरी गयो भने सजिलो होला। अब हामीले कार्यक्रमलाई सार्वजनिक पनि गरेका हुन्छ। वडा कार्यालयमा तपाईँहरूले एउटा के हेरिदिनु होला भने रातो किताबमा विनियोजन शीर्षकभन्दा बाहिर हामीले पनि केही खर्च गर्न पाउँदैनौँ। तपाईँहरूले पनि त्यो किताब सबैलाई हात हात नपुग्न सक्छ, एउटा जनजागरण आमा समूहको नाउँमा एउटा पाउन सक्नुहुन्छ। यदि नपाउनु भएको रहेछ भने पनि आउनु होला, म वडाबाट उपलब्ध गराउँछु। तपाईँहरूले हेर्नुभयो भने वडाभित्रका कार्यक्रमहरू सबै थाहा पाउनुहुन्छ, प्रदेशको पनि थाहा पाउनुहुन्छ। अझ मलाई त अचम्म के लाग्यो भने तपाईँहरूले प्रदेश सरकारलाई पनि 50,000 रुपियाँ सहयोग पुर्याउनु भएको रहेछ। यो चाहिँ मलाई नौलो र अचम्म लाग्यो कि त्यो ठुलो कुरा हो। सायद ल यो तपाईँहरूले भ्याएको राख्नु होला, कुनै पनि आमा समूहहरूले प्रदेश सरकारलाई 50,000 रुपियाँ के 5,000 दिएको पनि मैले सुनेको छैन। तपाईँहरू त्यति महान हुनुहुन्छ। तसर्थ यो हामीलाई पनि यो कोभिडको बारेमा यो लकडाउनको अवस्थामा निकै सङ्कट पर्यो। विपन्न परिवारलाई राहत बाँड्ने क्रममा हामीलाई धेरै धौधौ भयो र पनि तपाईँहरू सबैको सहयोगले वडा नम्बर 17 धेरै ठुलो जनसङ्ख्या भएको वडा, धेरै समस्या सिर्जित हुँदा पनि तपाईँहरूको सहयोगले हामीलाई सफल भएको छ र आजको मितिसम्म हामी सफल छौँ। हामीले यी कुराहरूलाई विशेष गरेर टोल विकास संस्थाहरू, आमा समूहहरू, तपाईँ दिदीबहिनीहरू सबै एकदमै धन्यवादको पात्र हुनुहुन्छ। मैले यहाँ विगतमा भन्दाखेरि वडा उज्यालो कार्यक्रम, सिसी क्यामेराको कुराहरू मैले तपाईँसँग गरेका थिएँ। त्यो कुरामा हामीले अहिले यसलाई अगाडि बढाउन सकेनौँ। अहिले कोभिडको कारणले गर्दा त्यो बजेट शीर्षक सबै डिलिट छ र हामीले त्यो कुरालाई मनमा लिएका छौँ। वडा यहाँ मात्रै होइन, वडा नम्बर 17 भरि नै हो। अहिले विशेष गरेर पिउने पानीको व्यवस्थापन भएको छ, बाटाघाटा सबै भएका छन्, पर्यटकीय हिसाबले पनि विकास भएको छ। यो अलिकता यो सिसी क्यामेरा र तपाईँको यो उज्यालो वडा उज्यालो बत्तीका कार्यक्रमहरू केही हामीले सुरु गरेका थियौँ, तर यो अहिले कोभिडको कारणले गर्दा त्यसलाई त्यति विस्तार गर्न सकिएको छैन। सायद यो अवस्था सधैँ नरहला पनि।
यसलाई हामी अगाडि बढाउने रूपमा छौँ। यो कुराहरू पनि मैले यहाँहरूको बिचमा जानकारी गराएँ, बसेर गर्दै जाउँला। आज यो कार्यक्रममा मलाई दिदीबहिनीहरूले प्रमुख आमन्त्रित व्यक्तिको रूपमा निमन्त्रणा दिएर यहाँहरूको बिचमा दुई चार शब्द बोल्ने अवसर दिनुभयो। यसको लागि म वडा कार्यालयको तर्फबाट, मेरो तर्फबाट हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुने अनुमति माग्दछु। धन्यवाद।
आजको प्रमुख अतिथिज्यू, हाम्रो प्रमुख अतिथिज्यूको समयको अभावको कारण हामी उहाँलाई बिदा गर्न पुग्नु परेको छ। आज हाम्रो महिला उद्यमशील महिलाहरूको हातबाट बनेको हाम्रो टोलबाट महिला उद्यमशीलहरू दुईजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूबाटै बनेको एउटा चिनो, मायाको चिनो प्रस्तुत के अरे दिई प्रमुख अतिथिज्यूलाई बिदा गरिदिनु हुन म आज सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। खै हाम्रो महिला दिदीबहिनीहरू उद्यमशील बनी सफल हुनुभएको थियो, जो उहाँ हुनुहुन्छ अन्जु छेत्री।
हस् हस्
अन्जु छेत्री पवित्रा पोखरेल
हस् त सबैसँग नमस्कार। ल सर।
पत्र प्रदान गरिदिनु हुन आजका अतिथि नै मानिएको छ हामीले समाजसेवी यसै टोल निवासी दीर्घबहादुर केसीज्यूबाट यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिरहेका थियौँ गत साल उहाँ मूल्याङ्कन गर्दै तपाईँ श्री भगवती खनालज्यूलाई भवन उद्घाटन आयु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अर्को आर्थिक सहयोग गरेको उहाँद्वारा निर्मित बहुउद्देश्य सामुदायिक भवन निरुरञ्जन आउनु भएको छ कि नै गराउनु भएकोमा यस भवन उद्घाटन समारोहको अवसरमा यहाँलाई ससम्मानका प्रसाद भण्डारीज्यू, पुष्पा श्रेष्ठज्यू, पुष्पा श्रेष्ठ। कार्यक्रमको निरन्तरतामै छौँ। हामीले आफ्नो अध्ययनमा अझै हौसला बढोस् भन्ने उद्देश्यका साथ एससी दिएका विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ। त्यसमध्ये म यहाँ उपस्थित सबैलाई नाम क्रमशः बोलाउँछु, अगाडि आएर सम्मान पत्र लिनुहोला। यस सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन यसै टोलका टोल विकास संस्थाका अध्यक्ष युवराज बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निमेश रेग्मी, आमा कल्पना रेग्मी, भगवती बराल, श्री खाएर जाने है अहिले। समीक्षा सुवेदी, झरीमाया ढुङ्गाना, एक ग्रेड। शीर्ष निमेश रेग्मी। पुनः शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेकी छु मैले। शुभकामना मन्तव्य राखिदिनु हुन छिमेकी आमा समूह जनजागृति सेरा जागृति आमा समूहको अध्यक्ष विष्णुमाया पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा आमा समूहलाई छिमेकी आमा समूह भनेर यहाँहरूले निमन्त्रणा गरिदिनु भयो र यहाँहरूको निमन्त्रणलाई स्वीकारेर आफ्ना केही भनाइहरू राख्न पाउँदा असाध्यै खुसी लागेको छ। अर्को कुरा पनि जोड्न चाहे, हामीले पनि भवन बनाएका थियौँ। भवन बनाउँदाखेरि यहाँहरूले सहयोग गर्नुभएको थियो, त्यसमा पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा आमा समूह हामी छिमेकीको मित्रताको नाताले पनि हामी नजिकै छौँ र आमा समूहको नाताले पनि हामी नजिकै छौँ। अहिलेको यो कोभिडको कारणले गर्दा पनि यति धेरै उपस्थित हुनुभएको छ। यस आमा समूहलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। प्रगति र उन्नतिका पाइलाहरू अझै शिखरमा पुगोस् भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। आज जुन अधिवेशन छ, अधिवेशनमा म के भन्न चाहन्छु भने यो अधिवेशन भनेको यस्तो समय हो साथीहरू, एकदम राम्रो खालको एउटा टिम बनेर आइदिनुहोस् र एउटा जसले लिडर गर्न सक्छ। म पनि एउटा आमा समूहको नाताले भन्न गइरहेको छु, एकदम राम्रो खालको टिम बनिदिनुहोस् र टिमलाई हाँक्ने जुन यो आमा समूहको अध्यक्षतामा अध्यक्षज्यू हुनुहुन्छ, अहिलेसम्म धेरै कुराहरू मैले सुने, निकै राम्रो प्रगति गर्दै जानुभएको रहेछ। अझै राम्रा राम्रा कामहरू गर्दै जानुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। कामना दिँदै बिदा हुन्छु। हस् त, जय जनजागरण आमा समूह। धन्यवाद।
समूहको अध्यक्षज्यूलाई उहाँले आफ्ना मन्तव्य प्रस्तुत गरेर जानुभएछ। कोही पनि नआत्तिनु होला है, कृपया। खाजा आइरहेको छ। अब पहिलो सत्र उद्घाटन सत्र धेरै लामो छैन, कार्यक्रमको अन्त अन्तमा छौँ हामी। खाजा त्यसै छ, फेरि खेरै जान्छ नि त होइन। कोही पनि नआत्तिकन धैर्य धारण गरेर बसिदिनु होला कृपया, किनभने अधिवेशन पनि त बाँकी छँदैछ नि, यत्तिकै कोही पनि नहिँड्नु होला है। अब शुभकामना मन्तव्यलाई पुनः जोड्ने बाचा गर्दै फेरि पनि म सम्मान कार्यक्रमतिर नै गइरहेकी छु। हाम्रो आमा समूहमा रहेर गुडिया तालिममा सहभागी भई समूहलाई प्रथम बनाउन सफल तथा घरमा नै विभिन्न उद्यम चलाई स्वाभिमानी बन्न सफल उद्यमशील महिला अन्जु छेत्री र पवित्रा पोखरेलज्यूलाई खादा र अबिर लगाई सम्मान गरिदिनु हुन म छिमेकी आमा समूहको अध्यक्ष विष्णु कुमारी पौडेलज्यूलाई नै अनुरोध गर्दछु है। पाउँछु। शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म यसै टोलका टोल विकास संस्थाका अध्यक्ष युवराज बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। आजका यो सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ र यहाँ उपस्थित आमा समूहका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, टोल विकास संस्थाका उपाध्यक्षज्यू र कार्य समिति सदस्यज्यूहरू, जनजागरण आमा समूहको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन मनाउन गइरहँदा साह्रै नै अति नै खुसी लागिरहेको छ। किनकि विगतका दिनहरूलाई सम्झँदाखेरि हामीले यो कुलाबाट हिँड्दै गर्दा र अनि सँगसँगै बाटो पनि ल्याउँदै गर्दा जुन आज यो समूह एउटा खेतको डिलामा, आँठाको डिलमा बसेर एउटा निर्णय गर्नुपर्ने थियो, त्यो निर्णयलाई बिस्तारै प्रगति हुँदै जाँदा सानो यो मैले चाहिँ के अरे मनसुवा दिदी मार्फत एउटा सुरुमा ल भैलो खेल्ने, भैलो खेलेर पिकनिक खान जाने भन्ने हिसाबले सुरु गरेको आमा समूहको त्यो अवस्था आज यो अवस्थासम्म आइसकेको छ। एउटा यो सामुदायिक जनजागरण आमा समूहको भवन पनि बनिसकेको छ। यो टोल विकास टोलको सबभन्दा ठुलो र ठुलो सम्पत्ति, सार्वजनिक सम्पत्ति बनेको छ। यो हाम्रो अवर्णीय, कहिल्यै पनि नाश हुने छैन। यसलाई हामी जति सक्दो प्रगति र उन्नतिमा लान सक्नेछौँ र यहाँको यो बाटोघाटो, बिजुली, पानी, बत्ती लगायतका कामहरू यो समूहले टोल विकासलाई पनि ठुलो सहयोग गरेको छ। सँगसँगै अब यो जुन हाम्रो यो बाटोको अवस्था जीर्ण अवस्था छ, यो बाटोको बारेमा मैले अध्यक्षज्यूलाई कुरो गरेँ। तलको यो रङ्गशाला जुन बन्दैछ, के अरे क्रिकेट रङ्गशाला बन्दैछ, उहाँलाई भने यो बाटो काँडो लाने होला के होला भन्दाखेरि मैले पनि भने राम मन्दिर भनेको सबैले पहिचान भएको ठाउँ हो। यो ठाउँबाट लाँदाखेरि हाम्रो बाटो पनि बन्ने, त्यहाँ 9 करोडको एस्टिमेट लगभग रहेछ त्यो उसमा बन्ने, अनि बाटो अनि को सँगसँगै त्यो हाम्रो कुलो छ, त्यो कुलालाई स्ल्याब हालेर बाटो पनि चाक्लो हुने, अनि सोलर बत्ती र अनि सिसी क्यामेराहरू यसरी राखियो भने हामीलाई पटक पटकै बाटो बनाउन टोल विकासले अब पहल गरिरहन नपर्ने र वडाबाटै सँगसँगै यो काम हुनेवाला छ। अब सायद अध्यक्षले यो कुरो नि भनिसक्नु भएको छ अघि।
कतिसम्म सक्छु म कोसिस गर्छु भनेर भन्नुभएको छ होइन। अब कति सक्छु कोसिस गर्छु, सायद सम्भवतः हुन्छ भन्ने कुरा उहाँले आश्वासन दिएर जानुभएको छ पनि छ। मोटामोटी रूपमा यहाँहरूलाई सबैलाई बताइसक्नु भएको छ। यही कुरा भन्दै मेरा दुई कुरा राख्दै बिदा हुन्छु। हस्त जनजागरण आमा समूह।
धन्यवाद टोल विकास संस्थाका अध्यक्ष युवराज बरालज्यूलाई। अब हामी कार्यक्रमको पहिलो उद्घाटन सत्रको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब शुभकामना मन्तव्यलाई नै निरन्तरता दिने क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन आमा समूहको पूर्व अध्यक्ष तथा आमा समूहको सल्लाहकार देवी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तेस्रो साधारण सभा दोस्रो अधिवेशनमा मञ्चमा आसन ग्रहण गरिरहनुभएका हाम्रा आजका सभाध्यक्षज्यू, त्यस्तै गरी वडाबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू उहाँ गइसक्नु भएको छ, सबैले देखिरहनु भएको छ, त्यही पनि उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो टोल विकास संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो समाजसेवी दीर्घ दाजु, त्यस्तै गरी हाम्रो समाजलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य लिएर आमा समूहलाई सङ्गठित गरेर आमा समूहमा लागि पर्नु भएको हाम्रो पूर्व अध्यक्ष मनसुबा गुरुङज्यू, त्यस्तै गरी आमा समूहलाई साथमा साथ दिनुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्नुभएका मेरा आदरणीय अध्यक्षज्यू कृष्ण शाह मल्ल, त्यस्तै गरी भगवती खनाल आमा, त्यस्तै गरी रम्बा राणा थापाज्यू, त्यस्तै गरी हाम्रा सल्लाहकारज्यू कृषि जागरण सहकारीको उपाध्यक्ष देवी थापाको सम्पूर्णमा शुभकामना टक्र्याउँछु, स्वीकार्नुहोस्। मेरा आदरणीय प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ, केही बाँकी रहनु भएको छ। हाम्रो लेडिजहरूको कार्यक्रममा हाम्रो जेन्ट्सहरूले त्यति ध्यान नदिएको, म पनि धेरै कार्यक्रममा गइरहेको छु, ध्यान नदिएको चाहिँ मैले महसुस गरेँ। किनभने हामीले तोकेको समयमा र तोकिएको दिनमा समय मिलाएर आउनुपर्ने हुन्छ, उहाँहरूले त्यसमा ध्यान नदिँदा म एकदमै दुखी छु। र जहाँसम्म आमा समूहको कुरा गरिरहँदा 2063 सालबाट अहिले हामी यहाँसम्म आइपुग्दा जनजागरण मार्गमा साँच्चै जागेर हामी आज दुई तले भवन पनि निर्माण गर्न सक्यौँ र हाम्रो सभाध्यक्षले हामीले गरेका, आमा समूहले गरेका जति पनि क्रियाकलापहरू छन् उहाँले पूर्व जानकारी नै गरिसक्नु भएको छ। मैले यसलाई दोहोऱ्याउन चाहिनँ र मलाई साह्रै लागिरहेछ, मेरो साथीहरू एकदम दुःखका साथ एकदमै घाममा बसिरहनु भएको छ र मैले चाहिँ शुभकामना दिइरहँदा लामो समयलाई मैले नलिकन मेरो छोटो भनाइलाई यहीँ अन्त गर्दै फेरि पनि शुभकामना दिँदै धन्यवाद, नमस्कार, जय जनजागरण आमा समूह, धन्यवाद।
आमा समूहको पूर्व अध्यक्ष एवं आमा समूहको सल्लाहकार देवी थापाज्यूलाई। हामी कार्यक्रमको उद्घाटन सत्रको अन्तिममा छौँ। यो सबै धन्यवाद मन्तव्यसहित उपाध्यक्षबाट उद्घाटन सत्र समापन गरिदिनु हुन म अनुरोध गर्दछु। साथै कार्यक्रम सञ्चालन गर्दा हुन गइरहेका हरेक गल्ती कमजोरीहरूलाई माफ गरिदिनु हुनेछ भन्दै म सचिव पनि यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।
वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको सभाध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष महोदय, आफ्नो कार्यव्यस्तताका कारण प्रमुख अतिथिज्यू हामीबाट बिदा भएर गइसक्नु भएको छ। मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, छिमेकी आमा समूहका अतिथिगण, त्यस्तै गरी पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरी अन्य उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार बन्धु, आजको यस साधारण सभामा उपस्थित आदरणीय सभासदज्यूहरू तथा यस जनजागरण टोल निवासी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमन टक्राउँछु।
आफ्नो कार्यव्यस्तताका कारण तोकिएको समयमा उपस्थित हुन नसकेकोमा हिजोका आमा दिदीबहिनीहरू र आजका हामी आमा दिदीहरू बहिनीहरूमा मैले धेरै नै आकाश धरतीकै फरक महसुस गरेको छु। हिजोका हामी आमा दिदीबहिनीहरू एउटा कार्य समिति भनेको के हो, कार्य समितिभित्र के के पदहरू हुन्छन्, अधिवेशन भनेको के हो भनेर नजान्ने आमा दिदीबहिनीहरू आज धेरै जान्ने भइसकेका छौँ। हामीले आज तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन भनिरहँदा हामीले यो समूहलाई वैधानिकता प्राप्त गरेको समयलाई गणना गरेका छौँ। यदि स्थापना कालदेखिको समयलाई गणना गर्ने हो भने आज हाम्रो 9औं अधिवेशन हुन जान्थ्यो। अहिले वर्तमान अध्यक्ष नन्दा गुरुङभन्दा अगाडि 7 जना अध्यक्षहरूले अध्यक्षता ग्रहण गरेर भूपू अध्यक्ष भइसक्नु भएको छ। हामीहरूले खोलो तर्दै गर्दा लौरो बिर्सन हुँदैन भन्ने उक्तिलाई मैले जोड्न चाहे। म सल्युट गर्छु कि संस्थापक अध्यक्ष मनसुबा गुरुङज्यूलाई, जसले गर्दा आज हामी यहाँ उभिन पाएका छौँ, जसले आँट र साहस गर्नुभयो, यो समूहलाई जन्म दिनुभयो, जसको आँट र साहसले गर्दा हामी अगाडि बढ्दै गयौँ। मनसुबा गुरुङ भनेको एउटा नदीको मुहान हो, हामी खरे खोल्सा बन्दै आयौँ भने त्यही पानीको बहाव बढ्ने क्रममा, नारायणी बन्ने क्रममा कति आमा दिदीबहिनीहरू थपिनुभयो भन्ने थियो र छिमेकी आमा समूहसम्म पनि हामीले सहकार्य गर्न सजिलो हुने थियो, पुलको काम पनि हुने थियो र हाम्रो आँगन पनि हुने थियो जस्तो लाग्छ। त्यस्तै गरी कतिपय हामी महिला दिदीबहिनीहरू दिनभरि घरमै रहन्छौँ, जति उफ्रो भ्याकुतो कुवैमा भने जस्तै हामीहरूले चुलो चौको छोडेर माथि उठ्न सकिरहेका छैनौँ। त्यसैले हामी महिलाहरू वडासँग सहकार्य गरेर हुन्छ, समन्वय गरेर हुन्छ अथवा महानगरपालिकासँग समन्वय गरेर हामी महिलाहरूले आय आर्जन, सिपमूलक तथा क्षमता वृद्धि जस्ता कार्यक्रमहरू ल्याउन सकेदेखि हामी महिलाहरूको नेतृत्व विकास, क्षमता विकास तथा सिप विकास हुने थियो भन्ने लाग्छ। अन्तमा मैले धेरै त के भनौँ, आज हामी आमा समूहको साधारण सभा मात्र नभइकन अधिवेशन पनि भएको हुँदा अब बन्ने नवगठित कार्य समितिलाई अग्रिम बधाई तथा सफल कार्यकालको अग्रिम शुभकामना दिँदै र आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ पाल्नुहुने हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई धन्यवाद तथा आभार दिँदै र एउटा आमा समूहले सञ्चालन गरेको कार्यक्रम न त कुनै ट्रेनिङ न त कुनै प्र्याक्टिस बिना सञ्चालन गरेको कार्यक्रम कमी कमजोरी भयो होलान्, मान्छे कहिले पनि पूर्ण र दक्ष हुन सक्दैन। त्यसैले आमा समूहले गरेको, आमा दिदीबहिनीले गरेको कार्यक्रममा गल्ती तथा कमी कमजोरीहरू भएदेखि क्षमा दिनुहोला भन्दै र अन्तमा फेरि सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजको यस तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय जनजागरण।